Waves Media.
मोबाइललाई पनि साइलेन्ट अथवा स्विच अफ गर्नको लागि मैले अर्को अनुरोध गर्दछु। र कार्यक्रमको बिचमा कुनै पनि प्रकारको प्रश्नको प्रश्न उत्तर हुने छैन। हजुरहरूको मनमा लागेका प्रश्नहरूलाई नोट गरेर, टिपोट गरेर हैन सम्झेर बस्नु र पछि हाम्रो सरको छुट्टै प्रश्न उत्तरको समयमा मजाले आफ्नो कुरोहरू सेयर गर्न पाउनुहुनेछ। र आजका प्रमुख अतिथि अथवा प्रमुख वक्ता हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। उहाँलाई मञ्चमा बोलाउनु पूर्व म उहाँको बारेमा केही भन्न चाहन्छु। उहाँ यस कम्पनीका संस्थापक अथवा लिडर हुनुहुन्छ। उहाँले चाइना, मलेसिया, भारत लगायतका देशहरूबाट अध्ययन, अध्यापन र प्रशिक्षण लिइसक्नु भएको छ। करिब यो फिल्डमा 12-13 वर्षसम्म अतिरिक्त पूरक खाद्य र जीवन पद्धति रूपान्तरण सम्बन्धी धेरै हजारौं चेतनामूलक कार्यक्रमहरू प्रस्तुतिकरण गरिसक्नु भएको छ र प्रमाणित पद्धति अनुसार धेरैको जीवन स्वस्थ र निरोगी गराउनमा परिवर्तन गराइसक्नु भएको छ। उहाँ झापामा रहनु भए तापनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म परिचित व्यक्तित्व हुनुहुन्छ। हामीले हिजो अस्ति पनि गैँडाकोटमा यस्तै कार्यक्रमहरू, म्याडम यस्तो कार्यक्रमहरू सञ्चालन गराउनु ल्याउनु भन्नुभयो र हिजो र अस्ति मैले त्यहाँ राखेको थिएँ। र संयोगवश हाम्रो म्याडम हाम्रो नेपाल लाइफ इन्सुरेन्समा हामी सँगै एउटै पाटोमा काम गर्छौँ र उहाँसँग भेट भएर मैले यस ठाउँमा पनि यो कार्यक्रम गराउनको लागि सरलाई यहाँ आमन्त्रण गरेको हो। र हाम्रो उहाँ हुनुहुन्छ लेखनाथ आचार्यज्यू र जोरदार तालीका साथ मञ्चमा स्वागत गरौँ लेखनाथ आचार्यज्यूलाई। हस्।
सबैजनालाई नमस्कार। म्यामले मेरो नाम बताइदिनु भयो, लेखनाथ आचार्य। र हजुरहरू आज स्वास्थ्यसँग सम्बन्धित कार्यक्रममा एउटा जनचेतनामूलक कार्यक्रममा उपस्थित हुनुहुन्छ र हजुरहरूलाई यो एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम हेर्ने अथवा स्वास्थ्य सम्बन्धी कार्यक्रममा उपस्थित गराएर हैन आफूलाई एउटा ज्ञानको भण्डार खोलिदिने हुने हजुरलाई यो जुन श्रेय दिनुभएको छ, जसले यहाँ हजुरहरूलाई आमन्त्रण गर्नुभयो उहाँलाई एकताल जोरदार तालीले धन्यवाद दिनुहोला। र मेरो व्यक्तिगत तर्फबाट अनि यो हजुरहरूको पनि तर्फबाट यो जुन हाम्रो यो मन्दिरले आज हामीलाई कार्यक्रम गर्ने अवसर प्रदान गरेको छ, हल दिएको छ, उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिनुहोला। र आज यो विशेष गरेर यो कार्यक्रम हजुरहरूको आफ्नो हो, किनभने आजसम्म हजुरहरू धेरैवटा कार्यक्रममा उपस्थित हुनुभएको छ होला हैन। धेरैवटा कार्यक्रममा यहाँले आफूले पनि आयोजक बनेर गर्नुभएको छ अनि आफ्नो उपस्थितिले कसैको जीवनमा परिवर्तन ल्याउनु भएको छ, ठुलो सफलता हासिल गर्नु भएको छ हजुरको उपस्थितिले, हजुरको निर्णयले। तर आज विशुद्ध यो हजुरको कार्यक्रम हो, किनभने हेल्थ is wealth भन्ने हाम्रो उखान छ नि, हो। तर म चाहिँ हेल्थ is all thing भन्छु, स्वास्थ्य नै सबै कुरा हो, हो। त्यसो गर्दा स्वास्थ्य हाम्रो आफ्नो रहेछ र हजुरहरू निरोगी हुनुहुन्छ हैन, निरोगी रहिराख्नु होला अनि रोगी हुनुहुन्छ भने निको हुनु होला, किनभने स्वास्थ्य आफ्नो हो। र स्वास्थ्य आफ्नो कसरी हो भन्दाखेरि हजुरलाई हजुरको परिवारले हैन, आफन्तजनले, छोराछोरीले, नाता नातिनाले सबैले हेल्प गर्नुहुन्छ, हरेक कुरामा माया गर्नुहुन्छ। तर हजुरलाई रोग फ्याट्ट लाग्यो भनेदेखि उहाँले जति नै माया गरे पनि खप्ने आफूले हो, हो कि होइन? अरूले त खपिदिनुहुन्न हैन। त्यसो गर्दा स्वास्थ्य नै धन हो। आज यो विशुद्ध हजुरको कार्यक्रम हो, त्यही भएर म्यामले रिक्वेस्ट गर्नुभएको थियो हजुरहरूलाई मोबाइल छ भने प्लिज साइलेन्ट गरिदिनु होला। होइन, यो 1.5 घन्टाको समय चाहिँ मेरो आफ्नो समय रहेछ, आज स्वास्थ्यको विषयमा म छलफल गर्दैछु भन्ने लाग्छ भनेदेखि हजुरले स्विच अफ गरिदिँदा पनि हुन्छ। र स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्नु पर्दाखेरि स्वास्थ्य कहाँबाट जोडियो र कहिलेबाट हाम्रो स्वास्थ्य सुरु भयो भन्ने कुरा चाहिँ हामीले हाम्रो पृथ्वीमा आउने क्रम कसरी भयो भन्ने कुरा यो हजुरहरूले बुझ्नुभएको कुरा छ, जान्नुभएको कुरा छ।
तर आज म हजुरहरूलाई पहिलाको कुरा सेयर गरिरहेको छु, जो चाहिँ हजुरले बिर्सिनु भएको थियो या चाहिँ थाहा भए पनि स्वास्थ्यसँग रिलेटेड भएकोले म त्यहाँ जोड्छु र हजुरहरूलाई म पढाउन आएको होइन, होइन, मैले जानेको कुरा हजुरहरूसँग सेयर गर्ने। किनभने आजभन्दा 12-15 वर्ष अगाडि मैले एकचोटि स्वास्थ्य गुमाइसकेको थिएँ, मेरो ट्रिटमेन्ट भयो, म पुनः बाँचेँ, होइन। त्यही भएर स्वास्थ्य नै धन हो भन्ने कुरा चाहिँ यो जनचेतनामूलक कार्यक्रम चाहिँ अधिराज्यभरि अभियानको रूपमा चलाउँ भन्ने हिसाबले म यो यस्ता कार्यक्रमहरू गरेर हिँडिरहेको छु, होइन। र यसले चाहिँ अधिराज्यका विभिन्न नगरपालिकामा, गाउँपालिकामा टिलर सञ्चालन गरेर अगाडि बढाइराखेको छ। र सागसब्जी खाने, होइन, फलफुल सलादहरू खाने। अब रह्यो आधी केजी, आधी केजीमा बढी दाल खाने, भन्नुको मतलब 300 ग्राम दाल खाने अनि 200 ग्राम मात्रै क्यालोरी खाने, क्या खाना खाने। हाम्रो खाना कस्तो छ? सबैभन्दा बढी खाना अनि सेकेन्डमा।